नमस्कार, केपी न्युजमा यहाँहरूलाई स्वागत छ। म निभा झा। समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। राजावादी पक्षहरू कुर्लिरहेका कारण मुलुकमा खतरा बढ्दैछ, सांसद राई। खानेपानी र संघीय मामिला मन्त्रालयसँग नयाँ बजेट निर्माण सम्बन्धी छलफल सुरु। पूर्व राजा शाहले वंशविनाश गरेको माओवादी सांसद शर्माको आरोप। पूर्व राजा ज्ञानेन्द्र शाहलाई विमानस्थलमा भव्य स्वागत। सिरियामा झडप, 2 दिनमा 1000 भन्दा बढीको मृत्यु। र युगाण्डा विरुद्ध नेपाल 1 विकेटले विजय। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले राजावादी पक्षहरू कुर्लिरहेका कारण मुलुकमा खतरा र राजनीतिक अस्थिरता पैदा भएको टिप्पणी गरेकी छिन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा बोल्दै सांसद राईले यस्तो बताएकी हुन्। उनले प्रतिगामी तत्त्वहरू संविधान उल्लङ्घन गर्दै लोकतन्त्रमाथि धावा बोलिरहेको बताइन्। उनले भनिन्, मुलुकभर अनावश्यक नारा गुन्जिरहेको उल्लेख गर्दै सबैले यसको प्रतिवाद गर्दै संविधान कार्यान्वयनमा अघि बढ्न जरुरी रहेको बताएकी छिन्।
र आज संविधानको उल्लङ्घन गर्न खोजिरहेछन्। हाम्रा 67 68 वर्षसम्म लडेका हाम्रा प्राप्ति गरेका अधिकारहरू फेरि पनि खोज्न चाहँदैछन्। आज सङ्घीय लोकतन्त्रमाथि धावा बोलिरहेका छन्। आज हामीले संविधानबाट प्राप्ति गरेका हाम्रा अधिकारहरू दिनदिनै कमजोर बन्दै गइरहेको छ। आज फेरि पनि हामीले परास्त गरेको नेपाली जनताको निम्ति अफाप सिद्ध छ भनेर हामीले मसान घाटमा पुर्याएका राजतन्त्र कुर्लिरहेको छ। त्यसकारणले यो खतरा र राजनीति अस्थिरता पैदा भइरहेको छ। हरेक ठाउँमा अनावश्यक नाराहरू गुन्जिरहेको छ। त्यसकारणले यसमा हामी सबै सजग बन्नुपर्छ भन्न म चाहन्छु र सबैको ध्यान यसमा केन्द्रित होस् र हाम्रा प्राप्ति गरेका अधिकारहरू नगुमाउनको निम्ति सजग बनौँ र यसलाई संविधानलाई कार्यान्वयनतर्फ अझै अगाडि बढौँ भन्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु।
राईले भनिन्, यति बेला फेरि प्रतिगामी तत्त्वहरू कुर्लिँदैछन् र संविधान उल्लङ्घन गर्न खोजिरहेका छन्। हामीले वर्षौं सङ्घर्ष गरेर ल्याएका उपलब्धि फेरि खोज्न चाहँदैछन् र आज संघीय लोकतन्त्रमाथि धावा बोलिरहेका छन्। आज हामीले संविधानबाट प्राप्त गरेका अधिकार दिनादिनै कमजोर बन्दै गइरहेका छन्। हामीले शमशान घाटमा पुर्याएको राजतन्त्र कुर्लिरहेको छ र त्यसका कारण खतरा र राजनीतिक अस्थिरता पैदा भइरहेको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 को बजेटका लागि 3 करोड रुपैयाँको भन्दा साना योजना तथा कार्यक्रम प्रस्ताव नगर्न निर्देशन दिएका छन्। आर्थिक वर्ष 2082-83 को बजेट निर्माण सम्बन्धी खानेपानी मन्त्रालय र संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयसँगको छुट्टा छुट्टै छलफल कार्यक्रममा अर्थमन्त्री पौडेलले असंख्य योजना तथा कार्यक्रमबाट बाहिर आउन आग्रह गरेका छन्। पूर्व तयारी सम्पन्न ठूला रूपान्तरणकारी एवं राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना तथा कार्यक्रम प्रस्तुत गर्नुपर्नेमा उनको जोड थियो भने अर्थमन्त्री पौडेलले प्रदेश र स्थानीय तहले गर्न सक्ने कार्यक्रममा उनीहरूको भूमिका बढाउनु पर्ने र एक पटकका लागि बिउ बुझी सिड मनी दिएर भए पनि प्रदेश र स्थानीय तहको कार्यक्षेत्रभित्र आयोजना तथा कार्यक्रम हस्तान्तरण गर्नु पनि बताएका छन्। राष्ट्रिय सभाका नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले पूर्व राजा ज्ञानेन्द्र शाहलाई वंश विनाश गरेको आरोप लगाएका छन्। आइतबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै वंश विनाश गर्नेले नै अहिले राजा फर्काउने भनेर नाटक मञ्चन गरिरहेको आरोप लगाएका हुन्।
एउटा जुलुस राजा फर्काउने रे, एउटा जुलुस यो देशलाई अँध्यारोबाट उज्यालोतिर लिने। हामीले नेपाली समाजमा विश्वका धेरै देशहरूमध्ये नेपाली समाजमा सबभन्दा लामो समय लगाएर सबभन्दा कठिन र चुनौतीपूर्ण सङ्घर्ष गरेर 250 वर्ष अगाडिदेखिको जरा गाडेर बसेको निरङ्कुश सामन्तवाद राजतन्त्रको अन्त्य गरेका हौँ। जो राजतन्त्र अन्त्य भइसकेपछि अहिले तथाकथित प्रतिगामी शक्तिहरू राजा फर्काउने, जसले राजाको वंश विनाश गरिसकेका हुन् तिनैले राजा फर्काउने एउटा नाटक मञ्चन बाहिर गरिराखेका छन्।
उनले विश्वका धेरै देशहरूमध्ये नेपालमा सबैभन्दा लामो समय लगाएर राजतन्त्रको अन्त्य गरेको बताए। उनले भने, राजतन्त्र अन्त्य भइसकेपछि अहिले तथाकथित प्रतिगामी शक्तिहरू अहिले राजा फर्काउने काममा लागेको भन्दै असन्तुष्टि जनाएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आइपुगेका छन्। आइतबार अपराह्न त्रिभुवन विमानस्थल ओर्लिएका राजालाई विमानस्थलको गेटदेखि नै राजाका समर्थक र विभिन्न समर्थकहरूको र्यालीले भव्य स्वागत गरेको छ। राजालाई स्वागत गर्न दिउँसैदेखि राजावादी विभिन्न स्थानमा भेला भएर र्यालीसहित विमानस्थलको द्वारसम्म पुगेका थिए भने र्यालीका क्रममा गाडीमा उभिएर पूर्व राजा शाहले आफ्नो समर्थकहरूको अभिनन्दन स्वीकार गर्नुका साथै हात हल्लाएर खुसी व्यक्त गरेका छन्। समाजवादी प्रेस संगठनको धनुषा जिल्ला कमिटी प्रेस चौतारी नेपालमा फर्किएको छ। संगठनका जिल्ला अध्यक्ष अकुल प्रसाद शाहको नेतृत्वमा संगठन चौतारीमा फर्किएको छ। सचिव भोला यादव, सहसचिव धीरेश दत्त, कोषाध्यक्षमा दिनेश कुमार शाह सहित 15 सदस्य कमिटी प्रेस चौतारीमा फर्किएको छ। उनीहरूलाई अधिवेशनका प्रमुख अतिथि तथा प्रेस चौतारीका वरिष्ठ नेता विश्वमणि सुवेदीले स्वागत गरेका छन्। कार्यक्रममा चौतारीका महासचिव हिरामान लामा, सचिव कमल उपाध्याय, पत्रकार महासंघको लेखा संयोजक केसी लामिछाने, मध्य प्रदेश अध्यक्ष श्याम बन्जारा, चौतारीका केन्द्रीय सदस्य ईश्वरी काफ्ले, अर्जुन छेत्री सहितका वक्ताले मन्तव्य व्यक्त गरेका थिए।
अब अन्तर्राष्ट्रिय समाचार।
सिरियाली सुरक्षा बल र पदच्युत राष्ट्रपति बशर अल असदका समर्थकहरूबीच दुई दिनदेखिको झडप र त्यसपछिको प्रतिशोधात्मक हत्याबाट मृत्यु हुनेको संख्या 1000 भन्दा बढी पुगेको एक युद्ध अनुगमन समूहले शनिबार बताएको छ। यो सिरियाको 14 वर्ष अघि सुरु भएको द्वन्द्वपछि सबैभन्दा घातक हिंसाको घटना हो। बेलायत स्थित सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार 745 सर्वसाधारण मारिएका छन्। तीमध्ये 125 जना सरकारी सुरक्षा बलका सदस्य र 148 जना असदसँग सम्बन्धित सशस्त्र समूहका लडाकुहरू मारिएका छन्। लाटाकिया सहर वरपरका ठूलो क्षेत्रमा बिजुली र खानेपानी काटिएको अब्जर्भेटरीले बताएको छ।
अन्तमा खेल समाचार।
युगाण्डामा जारी 4 देशीय महिला T20 cup अन्तर्गत नेपाल र युगाण्डा बीचको खेलमा नेपाल विजय भएको छ। नेपालले युगाण्डामाथि अन्तिम बल अघि 9 विकेट गुमाएर 1 विकेटको जित हात पारेको छ। टस जितेर बलिङ रोजेको नेपालले युगाण्डालाई 75 रनमा समेटेको थियो। नेपालको जितमा साना प्रवीणले 17 र पूजा महतोले 16 रन बनाए। रविना छेत्रीले 10 रन बनाउनु बाहेक अरूले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सम्झना कुमारी खड्काले 8 रन बनाउँदा कप्तान इन्दु वर्मा 6 रनमै अल आउट भइन्। कविता जोशी पहिलो बलमै आउट हुँदा बिन्दु रावलले 2 रन मात्रै जोड्न सकिन्। रोमा थापा 1 रन र रचना कुमारी चौधरी 0 रनमा आउट भएका थिए। रिया शर्मा 4 तथा ईश्वरी विष्ट 3 रनमा अभिजित रहिन् भने युगाण्डाका लागि बजेट मवालीजीले 3 तथा सारा वलाजले 3 विकेट लिए। अब नेपालले फागुन 26 गते हङकङ, फागुन 28 गते पुनः नामिबियासँग, 29 गते युगाण्डासँग र 30 गते हङकङसँग खेल्नेछ। लिग चरणका खेलमा शीर्ष 2 स्थानमा रहने टोलीले प्रतियोगिताको फाइनलमा भिड्नेछन्।
समाचारको अन्तमा प्रमुख समाचार पुनः एकपटक।
राजावादी पक्षहरू कुर्लिरहेका कारण मुलुकमा खतरा बढ्दैछ, सांसद राई। खानेपानी र संघीय मामिला मन्त्रालयसँग नयाँ बजेट निर्माण सम्बन्धी छलफल सुरु। पूर्व राजा शाहले वंशविनाश गरेको माओवादी सांसद शर्माको आरोप। पूर्व राजा ज्ञानेन्द्र शाहलाई विमानस्थलमा भव्य स्वागत। सिरियामा झडप, 2 दिनमा 1000 भन्दा बढीको मृत्यु। र।
र युगाण्डा विरुद्ध नेपाल 1 विकेटले विजय।
अब समाचार विस्तारमा। बेस त अहिले तपाईहरू हेर्दै हुनुहुन्थ्यो केपी न्युज। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। तबसम्म तपाईहरू हेर्दै गर्नुहोला केपी खबर। नमस्कार।